कसैलाई हेरेर उसमा के बितेछ भनेर कसरी थाहा पाउनुहुन्छ? यसरी के गर्छु भनिराखेको बेलामा कसैको साथ सपोर्ट नहुँदाखेरि म त्यसै कमजोर भएको छु। तपाईँहरूले कहिले सोच्न पनि नसकेको कुरा भोगिसकेको हुन्छ मान्छेले, त्यो विचार गर्नु, त्यो रासन नल्याएर भए पनि त्यहाँ बुझेर देख्नेले। हेलो एभ्रिवान, नमस्ते अनि welcome back to our YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामीहरू पनि एकदम फिट एन्ड फाइन छौँ साथीहरू। सबैजनालाई आज मेरो न्यू डे न्यू भ्लगमा welcome छ साथीहरू। अहिले चाहिँ म रेडी भइसकेँ होइन, यहाँ चाहिँ म दर्शन गर्न आएको छु हाम्रो मन्दिरमा। भगवान्ले चाहिँ हाम्रो सबै इच्छा आकाङ्क्षा सबै कुराहरू पुरा गर्नु होइन, मेहनत म गर्छु ठाउँमा तपाईँले पुऱ्याइदिनु होला भगवान् भन्दै साथीहरू अहिले चाहिँ म हिँडिसकेँ। अनि साथीहरू हाम्रो भिडियोहरू चाहिँ के कस्तो लाग्छ होइन, नयाँ च्यानलमा हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला होइन, अनि पुरानो हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। अनि कस्तो लाग्छ त हाम्रो भिडियोहरू त्यो कमेन्टमा हजुरहरूले हामीलाई भन्न सक्नुहुन्छ। अनि साथीहरू हजुरहरूले चाहिँ भगवान्मा कतिको विश्वास गर्नुहुन्छ होइन, अब यस्तो हुँदो रहेछ क्या, भगवान्लाई विश्वास गर्ने दिन पनि आउँदो रहेछ, भगवान्लाई विश्वास नगर्ने दिन पनि आउँदो रहेछ, त्यो आफ्नो सिचुएसन हेरेर हुँदो रहेछ होइन। मैले फिल गरेको कुरा चाहिँ। अनि अहिले चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ तँ आँट म पुऱ्याउँछु भन्नुहुन्छ अरे क्या भगवान्ले। सो हामी आँट गरेर हौसला गरेर हिम्मत राखेर मेहनत गर्दैछौँ होइन। अब केही राम्रो हुन्छ या हुँदैन भन्ने कुरा त हेर्नै बाँकी छैन, भोलि कसले देखेको छ र। तर यति हो, मेहनत गर्न छोड्नु भएन र गर्दैछौँ, हजुरहरूलाई पनि थाहा छ होला। यस्तै छ, गाह्रो हुन्छ, ढिलो भइसकेको छ, खिमाले कुरेर हैरान गरिसक्यो मलाई। अनि साथीहरू सोचेको जस्तो त केही हुँदैन होइन, तर पनि हामीले सोच्न छोड्नु चाहिँ हुँदैन, सोच्नुपर्छ, जिन्दगी नै सोच्नको लागि त हो नि होइन। अब जे हुन्छ देखा जाएगा। यसरी देखाएर राख्नु त पाप होइन र, यसरी देखाएर राख्ने त पाप होइन र, पापै गरे झैँ लाउँछ यार मलाई त। यस्तो गरेर धेरै गर्छ भन्नुहुन्छ होला, यो चाहिँ यसरी नङ देखाएको हो क्या फेरि। चिन्नुहुन्छ होला नि उसलाई, चिन्नुहुन्छ होला नि, तेरो त भिडियो हाल्नै बाँकी छ त।
चिन्दैन उता चाहिँ न।
सो साथीहरू फाइनल्ली म चाहिँ घर आइसकेँ होइन। तपाईँहरूलाई लाग्छ होला के हो कस्तो हो, केही पनि भने होइन, फेरि हिँड्छ यताउता भनेर, त्यो भन्ने समय पनि आउला र भनौँला पनि होइन। अनि साथीहरू अहिले चाहिँ मलाई एकदमै ढिलो भइसक्यो, मेरो हस्बेन्ड चाहिँ सुत्दै हुनुहुन्छ। उहाँले चाहिँ रातभरि भिडियो बनाउनु भयो नि त, रातभरि 3 बजीसम्म भिडियो बनायो भन्नुभएको थियो, उहाँ चाहिँ सुत्दै हुनुहुन्छ। अनि कपडाहरू पनि धुन छ, त्यो सबै उहाँले धुनुहुन्छ अहिले उठेर। अब चाहिँ म स्कुल जानुपर्ने हुन्छ, स्कुलमा फेरि यस्तो टाइमिङमा पुगेन भने चाहिँ गाह्रो हुन्छ होइन, अर्काको काम गरेपछि यस्तै त हो नि। लास्टै थकाइ लागिरहेको छ। अनि सबै कुरा मैले हजुरहरूलाई पर्सनल्ली सबै कुरा चाहिँ देखाउन पाएको छैन, तर जस्ट हाम्रो युट्युबमा चाहिँ ग्याप नहोस् भनेर चाहिँ देखाइरहेको छौँ थोरै यताउता गरेर। माइन्ड नगरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, अरूभन्दा पनि एकदमै धेरै इन्सपिरेसन दिनु होला ताकि हामी अझै स्ट्रङ बन्न सकौँ। गाह्रो छ है जिन्दगी बाँच्न। फाइनल रेडी बाबु, गयो म, बाई। मेरो नङ हेर्नु न, के बिर्सेर जहिले बुढीको कट्टु लाएर बस्ने मान्छे। निन्द्रा ल, बाई, I love you. ल हाम्रो साथीहरूलाई के भन्नुहुन्छ?
I love you.
By. मनको शान्ति।
सो साथीहरू, मलाई चाहिँ एकदमै धेरै ढिलो भइसक्यो होइन, बस कुर्दैछ अरे, त्यही भएर म चाहिँ रनिङ हान्दैछु। यस्तो हुने यार। हेलो हेलो भन पहिला, ल हेलो भन नि त, ल यता हेलो गाइज भन त,
हेलो गाइस,
म हिँड्न सकिनँ भन त,
म हिँड्न सकेन,
फुपूलाई बोक्नु भनेछु भन।
फुपूलाई बोक्नु भनेछु।
ल हिँड हिँड है।
पानी पऱ्यो चाहिँ किन छिटो हिँड।
अँ पानी त पर्छ नि, ल हिँड।
कति
तिमी फुपूलाई माया गर्छौ? यता हेरेर भन न, तिमी फुपूलाई माया गर्छौ? कसको फुपू हो र?
म तिम्रो घर जानु, म तिम्रो घर जानु जान्छु ते
के रे? जाने होइन, म त तिमीलाई लान्न नि,
जान्छु ते।
लान्न, म त गएँ, बाई। ल भन, बोक्दिनँ म त सक्दिनँ। तिमी हिँड्न सक्दिनौ र?
सक्दैन सक्दैन,
हिँड ल छिटो आऊ, म त छिटो छिटो हिँड्छु।
छिटो हिँड्नु त।
यस्तो यता हेर। तिमीलाई कसको माया लाउँछ? हँ, यता हेर त बेबी, तिमीलाई मेरो माया लाउन्न?
लाउँछ।
कति? अब यसरी फेरि कहाँ कहाँमा बसेको त ल हिँड हिँड भनेको त। ल अब हेलो साथी भन ल,
हेलो साथी, हामी आए।
I love अँ सन्चै हुनुहुन्छ भन त।
सन्चै हुनुहुन्छ? मैले मात्र लिएर आएँ।
फुपूसँग बोकी छु भन त।
फुपूसँग बोकी छु।
ए हिँड तिमी है, म सकिनँ, म सकिनँ, सकिनँ, त्यही थाकेँ, उफ पसिना आयो हेर त। अनि फुपूलाई माया गर्दिनौ? पुछ्देऊ न त। तिमी आज के पढ्यौ मलाई सुनाउ त।
आज त म त उवा फुल टिपेको नि वावरमा
ल स्कुलमा के पढ्यौ भनेको
स्कुल गरेर एबिसिडी।
हो, ल मलाई भनेर सुनाउ त।
तिमी कता गएको हो त्यो यार? मैले तिमीलाई
आयो म त थाकेँ। ल हिँड आऊ, म मिठाई किनिदिन्छु नि बाबुलाई। बुया छिटो आऊ है, भाग्नुपर्छ। ओ साथीहरू गडाङ गुडुङ गरेछ भन त, भन छिटो। ऊ धेरै चलेपछि त मैले यस्तो बोलाइदिन्छु नि फेरि, बुझ्यो नि?
ल
बोलाइदिने कि नबोलाउने?
नबनाइदिने, डराउँछु त,
तिमी डराउँछौ? कति डराउँछौ?
धेरै डराउँछु,
हो
धेरै डराउँछु त।
म स्कुल गएर आएको हो भन त यहाँ साथी।
म त स्कुल गएर आएको त गुरु हुन गर आकाशमा त बाघ त पुरै।
अरे थाक्यो कि फुपू त?
म त हिँड्न थाकेन।
तिमी मलाई बोक्छौ? बोक्छौ? बुया ल हिँड, गाह्रो भयो? कोसँग स्कुल गएर आएको नि तिमी? हँ?
म त दाजुसँग स्कुल गएर।
सो साथीहरू फाइनल्ली म चाहिँ घर आइसकेँ होइन। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ मेरो पसिना, यति धेरै गर्मी है। यो पानी चाहिँ परिरहेछ अहिले, हल्का हल्का मसिनो पानी परिरहेछ।
तर नि क्या त्यो पानी पर्दा पर्दै पनि बाटोमा हिँड्दा हिँड्दै क्या यति धेरै सोचाइहरू आयो, यति धेरै कुराहरू मनमा खेल्यो होइन, त्यो आफै ज्यानबाट पसिना आइरह क्या। अनि ठिकै छ, अहिले चाहिँ म भर्खर आइपुगेँ। सो साथीहरू, म चाहिँ अहिले फ्रेस भइसकेँ होइन। अनि आज चाहिँ म बिहानदेखिको हजुरहरूले हेर्नुभयो होला होइन। अनि म चाहिँ जब स्कुल पुगेँ नि, स्कुल पुगेँ अनि त्यसपछि चाहिँ एकजना साथीले क्या मलाई एउटा स्क्रिनसट पठाउनु भयो। त्यसमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ म चाहिँ स्कुल जान बित्तिकै चाहिँ क्लासमा जानु पर्दैन होइन, मैले अफिस पनि हेर्नुपर्छ। अनि म एसिस्टेन्ट एकाउन्टेन्ट हो नि त। सो अफिस हेर्दै थिएँ, अफिस हेर्ने बेलामा खाली भएको भएर मैले यसो मोबाइल हेरेको थिएँ। त्यति बेला चाहिँ मलाई स्क्रिनसट आएको थियो होइन। मेरो हात कामिरहेको छ क्या, कसरी देखाउने, मेरो हात कामिरहेको छ होइन। अनि स्क्रिनसटमा चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो लेटेस्ट भिडियोहरूमा चाहिँ कमेन्ट रहेछ, जुन चाहिँ मैले हेर्न भ्याएको पनि थिएन। सायद मेरो हस्बेन्डले नि हेर्नु भएको छैन होला, हेरेको भए चाहिँ उहाँले भन्नुहुन्थ्यो। कमेन्टहरू रहेछ होइन। अनि पढेँ, अनि त्यसपछि आयो कि धेरै कुराहरूको सोच, धेरै कुराहरू सोचेँ होइन। अनि त्यस्तै भयो, अब यस्तो त आइहाल्छ नि होइन। अनि त्यसपछि क्लास गएँ, अनि बाटोमा आउँदा आउँदा भाइलाई पनि छोडेँ, मेरो भदै हो त्यो चाहिँ। भाइलाई बाटोमा घरमा छोडिदिएँ। अनि त्यसपछि आउँदै थिएँ क्या, अनि जति त्यो कुराहरूलाई सोध्छु त्यति नै पसिना आइरह क्या, जति कुराहरूलाई सोध्छु त्यति नै कमजोर फिल भइरह क्या। त्यो कमेन्टमा चाहिँ के थियो भनेर चाहिँ म त्यो हजुरहरूलाई अहिले एकछिनपछि भन्छु होइन। कतिलाई मनपर्छ होला त्यो कमेन्ट, राम्रो पनि लाग्छ होला, कतिलाई मन पनि पर्दैन होला, कतिलाई चित्त पनि दुख्छ होला सायद, जसरी मलाई चित्त दुखिरहेको छ होइन। त्यो भएर चाहिँ फर्स्टमा म हजुरहरूलाई चाहिँ एउटा कुरा देखाउँछु है त। हाम्रो घरमा चाहिँ चामल यति छ है। यहाँ चाहिँ गोलभेडाहरू हुनुपर्ने, त्यो चाहिँ छैन। अनि यहाँ पनि केही पनि छैन, यहाँ पनि केही पनि छैन। इभन हाम्रो घरमा पानी पनि छैन होइन। अनि अब यस्तो दाल यताउताको कुरा गर्नुहुन्छ भने दालहरू यताउता पनि छैन, यो मसलाहरू चाहिँ छ, त्यही नै हो है। अनि घर चाहिँ लथालिङ्गै छ। यो चाहिँ मेरो हस्बेन्डले बिहान धोइदिनु भनेको कपडा धोएर यहाँ राखिदिनु भएको छ, पानी परेको भएर यहाँ राखिदिनु भयो रहेछ होइन। यो यस्तो छ हाम्रो कोठाको हालत चाहिँ। अब म हजुरलाई चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ होइन, कसैलाई पनि रहर हुँदैन होइन, कसैलाई पनि रहर हुँदैन। अनि हामीले चाहिँ यो युट्युबमा यसरी देखाउँछौँ भनेको चाहिँ त्यो कसैले पठाइदिन्छ भनेर पनि होइन है। बिहा भएको 5 वर्ष भयो हाम्रो, बिहा भएको चाहिँ 5 वर्ष भयो होइन, हुन लाग्यो 5 वर्ष चाहिँ। तर अहिलेसम्म कसैले दिएर अथवा कसैले पठाइदिएर पुगेको चाहिँ होइन। हो, कसैले पठाइदिनुहुन्छ, माया गरेर पठाइदिनुहुन्छ, हामीले एक्सेप्ट गर्छौँ, हामीलाई कति कुरामा सहयोग पनि मिल्छ क्या त्यो कुराले। तर यो भिडियो मेरो हात कामिरहेको छ, तर यो भिडियो बनाउनुको उद्देश्य चाहिँ हामीले कति पनि कसैले केही पठाइदिएला भनेर चाहिँ होइन है। अनि त्यो होइन है, त्यो हुँदै होइन। हामीलाई चाहिँ के लाग्यो भन्दाखेरि हामी यस्तो स्ट्रगलिङ फेजमा छौँ र पनि खुसी छौँ, हामी स्ट्रगल गर्न छोडेको छैनौँ। यत्रो 5 वर्ष भइसक्यो, गर्नेले धेरै गरिसक्छन्, तर हामीले केही पनि गरेको छैन नि त। त्यो भएर चाहिँ कसैले इन्सपिरेसन ल्याओस् हामीबाट। कतिलाई मन पर्दैन होला, तर कतिलाई मनपर्छ नि त, कतिले बुझ्छ नि त, कतिले बुझ्दैनन् होला, कतिले बुझ्छन् होइन। त्यो सोचेर चाहिँ हामीले भिडियो बनाएको हो खासमा। दुश्मन त हाम्रो पनि छन् नि, यस्तो हालत देख्दाखेरि कति उस गर्ने, बिल्ला उडाउने, कति के गर्ने त छन् हाम्रो पनि, छैनन् भनेको होइन। त्यो हामीले तिनीहरूको पर्वाह गरेर भिडियो बनाएको पनि होइन के। हामीले त हामी जस्तो मान्छेहरूले चाहिँ स्ट्रगलिङ फेजमा भएको मान्छेले चाहिँ बुझोस् भनेर मात्र। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ कहिले पनि पुग्दैन यिनीहरूलाई। भिडियो स्टार्ट, यो युट्युब जहिलेदेखि स्टार्ट गरेँ नि होइन, त्यो दिनदेखि नै यिनीहरूको कहानी सुन्दा सुन्दा, यिनीहरूको दुखेसो सुन्दा सुन्दा हाम्रो कान पाकिसक्यो, हामीलाई हेर्दा आँखा पाकिसक्यो भन्नुभएको छ नि। नहेर्नुहोस् न प्लिज, नहेर्नु के, बरु हेर्नु पर्दैन कि कसैले पनि नहेरिदिनु हाम्रो भिडियो। हामी जति बेला हामी चाहिँ ठाउँमा पुग्छौँ नि, जति बेला चाहिँ हामी राम्रो मान्छे बन्छौँ, जति बेला चाहिँ हामी ठुलो मान्छे बन्छौँ, अथवा जति बेला चाहिँ हामीले सोचेको जस्तो जिन्दगी हुन्छ नि, त्यो टाइममा चाहिँ हामीले हेर्न हुन्छ।
यो भिडियो चाहिँ हामीले हेर्नुहुन्छ हामी कुन ठाउँबाट कसरी आएको थियौँ भनेर, त्यो सोचेर हामीले भिडियो बनाएको हो एउटा। अनि त्यसपछि चाहिँ के भन्नुहुन्छ कतिले, ए के भन्नुभएको थियो अरे, जब गर्छन् रे दुईवटा बुढाबुढी होइन, अनि यिनीहरूलाई त मोज गरेर हिँड्ने पैसा पुग्छ रे, कस्तो केही छैन कसो छैन भनेको भन्नुभएको छ कि धेरैले होइन। हामीले घरमा खाना नपकाएको चाहिँ लगभग 2 महिना भइसक्यो, माइतमा खाना खान जान्छु म, त्यो मैले भिडियोहरूमा भनिरहेको कुरा हो। किन भन्दाखेरि एक त मसँग टाइम छैन, अर्को कुरा भनेको बुवा मम्मीले अहिले हाम्रो स्ट्रगलिङ फेजमा हामीलाई बुवा मम्मीले हेर्नुभयो भने भोलि पर्सि मैले पनि त मेरो बुवा आमाले यसरी गरेको थिएँ नि त यो टाइममा, हामीले पनि गर्नुपर्छ भन्न पनि सकौँ भनेर पनि हो एउटा कुरा। लास्ट चित्त दुखेको छ मलाई यो कमेन्टहरूले होइन, कति दुःख कति सोचेर मैले होइन अब भिडियो बनाउनुपर्छ, कन्टिन्यू गरौँ जस्तो जे भए पनि मेरो हात कामिरहेको एकदम धेरै, जसरी भए पनि भिडियो बनाउनुपर्छ भन्ने सोचेर चाहिँ मैले भिडियो कन्टिन्यू गरेको हो होइन। मेरो हस्बेन्डले राति 3 बजीसम्म भिडियो बनाउनु भएको छ, हो राम्रो बनाउनु भएको छैन होला, तर भिडियो बनाउनु पर्छ, बिहान सुत्नुहुन्छ, म पनि बिहानदेखि क्लास यताउता गरिरहेको छु होइन। अनि कमाउँछन् पुग्दैन भन्ने विषयमा क्या, हामीले कमाउँछौँ नकमाउने होइन होइन। अस्तिको पालि दुईजनाको गरेर 35,000 रुपियाँ कमाएको, तर 35,000 रुपियाँमा 1,000 रुपियाँ राखेको हामीलाई, अरू सब हामीले तिरेको। त्यो पैसाले हामीले मोज गर्न सक्थेनौँ त, पुग्दैन हामी बुढाबुढीलाई 35,000ले महिनामा पुग्छ नि त, त्यो हामीले तिरेको हो के। हामीले केही न केही गर्दैछौँ के, केही न केही गराउँदैछौँ, जिन्दगीलाई सोचिरहेछौँ नि त। सो त्यही भएर त्यसमा खर्च भइरहेछ के, त्यसमा तिरिरहेछौँ हामीले। घरमा रासन नल्याएर भए पनि त्यहाँ बुझेर देख्नेले कसरी भन्ने, कसरी सुनाउने होइन, कसलाई सुनाउने, नसुनाउने मान्छे छ, नबुझाउने मान्छे छ। अब यस्तो देखिन्छ होइन, आफू खुसी हुने बाटो हो कि युट्युब भनेको, हामी खुसी हुन्छौँ नि त, त्यो भएर बनाउँछौँ कि भिडियो हामीले। हजुरहरूले त्यो बुझिदिनु होला होइन। अनि त्यो पुग्छ नि, किन पुग्दैन, खाएर हिँड्ने उडाउने अहिलेलाई सोच्ने भए पुग्छ क्या जिन्दगी। जिन्दगीलाई अहिलेको लागि मात्र सोच्ने हो भने सबै कुराले सबैलाई पुग्छ क्या। तर जिन्दगीले जसले चाहिँ जिन्दगी पछिको लागि सोचिरहेको हुन्छ नि उसलाई चाहिँ पुग्दैन कि, केही कुराले पुगिरहेको हुँदैन। हामीलाई पनि पुगेको छैन, हामीलाई कति कति गाह्रो हुन्छ, कति गाह्रो भइरहेछ कि हामीले कसैलाई सुनाउँदैनौँ, हामीले कसैलाई भन्दैनौँ, हामीले कति भोगेर तपाईँहरूले कहिले सोच्न पनि नसकेको कुरा भोगिसकेको हुन्छ मान्छेले, त्यो विचार गर्नु, त्यो विचार गरेर बोल्नु होला। कसैलाई हेरेर एकचोटि हेरेर त्यसलाई अह चिन्न सकिँदैन क्या। किन चिन्न सकिँदैन भन्दा हामीले सोचेर, हामीले बुझेर, हामीले मेहनत गर्दा गर्दै त हामीले सोचेको हुँदैन भने तपाईँले कसैलाई हेरेर उसमा के बितेछ भनेर कसरी थाहा पाउनुहुन्छ? कसरी थाहा पाउनुहुन्छ भन्नु त? कसले चाहिँ थाहा पाउँछ? थाहा पाउँदैन नि। आफूले आफूलाई के भोगिरहेको छु भन्ने कुरा त मान्छेले बिर्सिन्छ भने अर्काले के भोगिरहेको छ भन्ने कुरा तपाईँहरूले कसरी जज गर्नुहुन्छ क्या? कसैलाई पनि जज नगर्नु। कति पीडा सहेर कति कुरा सङ्घर्ष गरेर हिँडिरहेको हुन्छ मान्छे, हो मातेर हिँडेका हुन्छन्, अरूको खाम्ला अरूको यो गरौँला छैन। हामी काम गरेर खाने मान्छे, हामीले काम गर्दा गर्दै पुगेको छैन, अरूले 2-4 दिन दिँदाखेरि हो हामीलाई सहयोग पुग्छ, तर जिन्दगीभरिलाई पुग्दैन नि त। त्यसरी नलिनुहोस् न प्लिज, कसैले पनि त्यसरी नलिदिनुहोस्। म त सोच्दा सोच्दा हैरान हुन्छु होइन, हामी त सोच्दा सोच्दा हैरान हुन्छौँ। यो अवस्थामा यसरी के गर्छु भनिराखेको बेलामा कसैको साथ सपोर्ट नहुँदाखेरि म त्यसै कमजोर भएको छु। झन् यस्ता उस्ती कमेन्टहरूले तपाईँहरूलाई खुसी मिल्छ? कति खुसी मिल्छ होला र? अर्कालाई रुवाएर खुसी मिल्छ र? त्यो त मलाई लाग्दैन है मिल्छ भनेर। अब मिल्छ भने त के भन्नु, भनिसक्नु भयो होइन। ठिकै छ, यस्तै रहेछ जिन्दगी भनेको। हुन्जेलसम्म हुँदाखेरि छ भने चाहिँ सबै हुँदो रहेछ, नत्र त को नै हुन्छ र? तिमीहरूको लागि म छु भन्नेहरू त टाढा हुन्छन् केही नहुँदाखेरि भने।
अब त्यो चिन्दै नचिनेको मान्छेलाई त के मतलब, त्यसलाई जे भन्न मन लाग्छ त्यसको दिमागले जति नै सोच्छ त्यति नै भन्छ नि त होइन। यसलाई माइन्ड गर्ने कुरा त होइन, तर कति त्यो के सदा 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 होइन, चारैतिरबाट म बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म म यति सोध्छु यति सोध्छु। मलाई अहिले यो 2 महिना, यो पछाडिको गएको 2 महिनाबाट यति धेरै तनाव भयो, यति धेरै टेन्सन भयो, जुन कुरा हामीले हजुरहरूलाई चाहिँ भनेको छैनौँ। कस्तो पानी पऱ्यो साथीहरू यहाँ चाहिँ, तर मलाई चाहिँ आनन्द लागिरह। भिडियो बनाउँदा चाहिँ मोबाइललाई चाहिँ ह्याम्पर पर्न सक्छ होइन, त्यही भएर चाहिँ अहिले म भिडियो चाहिँ यहीँ राख्छु। अहिले यो पानी सायद बिदा हुन्छ होला, घाम पनि त्यहाँबाट लगाइरह, तर यहाँ चाहिँ यसरी पानी परिरह क्या। तर नि मलाई आनन्द लाग्छ, कोही छैनन् केही छैनन्, कसैले केही भन्दैन, आफूले जे सोचिरहेको त्यही आनन्द लागिरह। कास जिन्दगी पनि यस्तै हुन्थ्यो, कसैले केही नभनिदिने के।
त्यो अचम्म क्या, यता घाम अनि यता पानी परिरहेको क्या।
साथीहरू आज चाहिँ मलाई एकदमै चित्त दुखेको भएर मैले जे जति पनि कुराहरू भनेँ होइन, एकदमै मनमा लागेर भने। हजुरहरूले हामीले जति सुनाइरहेको छौँ त्यति मात्र हो के बुझ्ने, त्यति मात्र हो हजुरहरूले सुन्ने। के भोगिरहेछौँ, के बितिरहेछ त्यो त हामीलाई थाहा छ नि त, हामीलाई थाहा छ। यदि हामीले नराम्रो यताउता कामै नगरेर ए ल हामीसँग त केही छैन, सकियो सिद्धियो, कसले पठाइदिन्छ के गरिदिन्छ भनेको भए छुट्टै हुन्थ्यो, हो कि नै? हामी बिहान उठेदेखिबाट मेरो हस्बेन्डले 12 घन्टा ड्युटी गर्नुहुन्छ, म पनि यता गर्छु उता गर्छु यो गर्छु त्यो गर्छु। हामीले हाम्रो भविष्य बनाउनको लागि त एकदमै धेरै मेहनत गरेको छौँ क्या, जुन हजुरहरूलाई सेयर गरेको छैनौँ होइन। ठिकै छ, बेला आउला नि त, मौका आउला, भन्ने दिन आउला, यसरी यस्तो भयो, यसरी यस्तो गऱ्यौँ, यो गरेर चाहिँ हामी यो ठाउँमा पुगेको हो, त्यो भन्ने दिन पक्कै पनि आउला क्या, पक्कै पनि आउँछ। सायद जति हामीले जसरी मेहनत गरिरहेको छौँ होइन, पक्कै पनि आउँछ। यति हो, ढिलो हुनसक्छ, कहिले छिटो हुनसक्छ, कसैको ढिलो हुन्छ कसैको छिटो हुन्छ, त्यसमा फरक पर्छ होइन। अनि यो अब विदेश जस्तो पनि त होइन नि त होइन। यो अब नेपालमा बसेर कति नै स्यालेरी हुन्छ, त्यही 20-30 त्यही त हो स्यालेरी हुने भनेको होइन। त्यही माथि अब हाम्रो त एकदमै थोरै छ। अब के गर्ने, नगरेर नरे पनि पुग्दैन, गर्दा गर्दै पनि पुग्दैन, यस्तै त छ नि। अब एउटा म स्कुल जब गरेर आएँ, आउँदाखेरि मैले अर्को जब पाएदेखि, मैले बेलुका 10 बजीसम्म अरू राम्रो जब पाएदेखि, स्यालेरी हुने जब पाएदेखि रगत पसिना बगाउन त हामीहरू एकदमै रेडी छौँ क्या। त्यो हो, अहिले आवश्यक छ, हामीलाई पैसाको जरुरत छ, अहिले एकदमै आवश्यक छ, हामीलाई मात्र नि यो संसारमा सबैलाई छ होइन, छ। तर हामीले यो होइन कि पैसाको लागि लिमिट क्रस गरेको, त्यो हामीमा छैन। अब कतिले भन्नुहुन्छ यो रे त्यो रे यस्तो उस्तो है, कति सजिलो कि कति आफूलाई पर्दाखेरि चाहिँ सबै वज्रपात आफैलाई परे जस्तो, अनि अर्कालाई पर्दाखेरि चाहिँ मजाक गरे जस्तो, उडाए जस्तो, बेइज्जत गरे जस्तो लाग्ने क्या। हामी कति स्वार्थी छौँ क्या, कस्तो छौँ है हामीहरू। अर्काको दुःखलाई आफू चाहिँ त्यो ठाउँमा राखेर नहेरिदिने क्या। त्यही नै हो, एकदमै मुड अफ भएको छ, शरीर कामे छ होइन, मलाई यो नै भछ भनेर नि भन्न मिलिरहेको छैन। दुश्मनहरू छन्, सबै छन्, शत्रुहरू छन्, मित्रहरू छन्, सबै मलाई यो नै एक्ज्याक्टली मलाई यो नै भछ भन्न पनि मिलेको छैन। अब त्यो यता लुकाउँदा लुकाउँदा यता गर्दा गर्दाखेरि पनि फेरि जस छैन क्या, केही कुराको जस छैन यो संसारमा। त्यही भएर चित्त दुख्छ, भगवान् पनि छ कि छैन खै, कहिल्यै हुँदैन, कहिल्यै राम्रो हुँदैन। अहिलेसम्म राम्रो भन्ने कुरा कहिल्यै केही भएको छैन, तर मेहनत गर्न छोडेको छैनौँ, पक्कै पनि एक दिन हुन्छ। त्यही भएर साथीहरू यसलाई अन्यथा एकदमै नलिदिनु होइन, यस्तो कमेन्ट गरेर चित्त नदुखाइदिनु होला। लास्टै चित्त दुख्छ, एउटा आफ्नो भाग्य, एउटा आफ्नो भोगाइ, अनि यो जिन्दगी, अनि यो संसारको मान्छेहरूसँग म त सकिरहेको छैन, एकदमै गाह्रो हुन्छ। कसले बुझिदिने, कसले सुनिदिने, को चाहिँ छ? तँलाई दुःख पर्यो, तँलाई दुःख परिरहेको रहेछ, के भयो, हामी छौँ नि त, हामी गरिदिन्छौँ, के गर्नु पर्यो।
भन्ने कोही कोही छैन। तर एउटा सानो सानो कुराहरूलाई, सानो सानो विषयलाई चाहिँ लिएर औँला उठाउनेहरू धेरै भयो यो संसारमा। कास कसैले सोधिदिन्थ्यो, कसैले बुझ्न खोज्थ्यो, जिन्दगी अर्कै हुन्थ्यो होला। धेरै सोचाइहरू आउँछ, बाटोमा हिँड्छु, शरीर हिँडिरहेको हुन्छ, दिमाग कहाँ उड्छ उड्छ। कतिवटाको सोच्ने, को कसको सोच्ने, आफ्नो कसले सोच्दिने, सोचेको जस्तो हुने कहिले। यो मेरो यस्तो, यो कहिले यो खप्पर दुख्छ, कहिले यता साइडको खप्पर दुख्छ, कहिले यता साइडको खप्पर दुख्छ। अनि के अरे एउटा त भन्नै बिर्सेछु, त्यो के अरे समस्यामाथि समस्या, समस्यामाथि समस्या, त्यस्तै हुन्छ त के भन्नु, के समस्यामाथि समस्या हुन्छ। अनि के भनौँ हामीले, अब यताउता गऱ्यो यो महिनालाई चाहिँ भयो है भन्ने हुन्छ नि त। अब 5-6 दिन अगाडि चाहिँ स्यालेरी आएको थियो, अब ल यति यो महिनाबाट चाहिँ यस्तो हुन्छ होला भनिन्छ। अहिले 5-6 दिन भयो होइन स्यालेरी आएर सबैलाई बुझाएको, फेरि 25,000 रुपियाँ तिर्न छ क्या। जब स्यालेरी कति आउँछ भन्ने नै थाहा हुँदैन। न घरमा रासन ल्याउनु छ, न आफूले फाल्टु मासेर हिँड्नु छ, न आफूले केही गर्नु छ। कति गाह्रो छ जिन्दगी। तपाईँहरूले सोचे जस्तो हुन्छ त जिन्दगी? हुँदैन नि। कति कुराहरू मनमा यस्तो गडिएर बस्यो नि, के भन्ने साथीहरू, जति भने नि यस्तै हो, बुझ्नेले बुझिहाल्छन्, केही नभने पनि, नबुझ्नेले जति भने पनि बुझ्दैनन् होइन। त्यही नै हो, अरू त के नै भन्न सकिन्छ र। अझै 2-4 महिना हेरौँ, अझै 2-4 महिना हेरौँ कस्तो हुन्छ के हुन्छ। एकचोटि मेरो ठाउँमा, एकचोटि मेरो हस्बेन्डको ठाउँमा, एकचोटि हाम्रो ठाउँमा आएर हामी जस्तो भएर हेरिदिनु होला, त्यही नै हो।